खै डेक सेक नि बजाएन, झ्याझेरो झुइझुइ।
खाने, अनि दुलाहा भाग त्यहाँ राख्ने, अनि त्यो सुकुन्दामा दुलैले पूजा गर्छ दही बटिका, अनि पछि ल भन्नु
अब एउटा कुरा म तपाईँलाई भन्छु, न हामीले जाने छैन, तपाईँ पनि बस्नुपर्छ, कसैले
बस्नु त बस्यो,
उहाँले गर्ने नि,
होइन
उहाँले गर्नुहुन्छ, म ठुलोमा उहाँ हुनुहुन्छ, दुलाको मा यता हुनुहुन्छ।
हो,
मैले त यो कुनै केही भयो भनेदेखि जिम्मेवारी मात्रै म हो, साथी मात्रै हो।
एउटा साथी भनौँ बसेर हामी चाँडो भएर
ल
म किन हिँड्ने, मैले सुकुन्दामा
पानी परेर भोक लाग्यो होला। अब फेरि यता त ल्याउनु भयो यो
लिनुपर्छ, तैँले लिने हो मात्रै हो,
यो त हजुर लिने, अहिले पूजा गर्ने भनेको त अक्षत छर्ने अहिले यो हजुरले यो समातेर मलाई हजुरले धोइदिने।
पूजा गर्न पर्दैन अहिले, लिग्न पहिला, लिग्ने ढोग्दे, ल यो दिएर ढोगिदिने हो, मैले भनिरहेको छु त गर्न पहिला हो।
नमस्कार। र उहाँलाई पनि धोइदिने सम्झिनुहोस् है।
अब ढोगिदिने त अरूलाई पनि ढोगिदिने हो। अब राख,
अनि अब हजुरले यो खोलेर यो दुई चिजको एउटा चिज खोलेर दुर्दय चाहिँ यहाँ राख्ने, दही चाहिँ मैले भान्सा दिनुपर्छ। हजुर
त्यस्तो चलन छैन हाम्रो भान्सा दिने।
होइन, भान्सा लानै पर्छ यो दही चाहिँ
खोइ हामी त्यस्तो यहाँ त छैन, त्यस्तो लाने, यहाँ ल्याए पनि यहीँ छोड्ने होइन, हामी यहाँ ल्याएपछि यहीँ राख्ने हो, हाम्रो त्यो चाहिँ भान्सा लाने चलन छैन।
छैन। त्यो फेरि हजुरको छैन भने चाहिँ म जबरजस्ती चाहिँ गर्दिनँ है, फेरि गल्ती त्यही त हाम्रो यो हामी
छैन, मेरो नि पोहोर छोरीको बिहा हो, त्यस्तो लाने छैन, यो चाहिँ यहीँ हामीले खाली गर्ने हो।
हजुर ए हस्
यो चाहिँ दुलैलाई खानी नै पर्छ जसरी नि यो
हजुर। त्यसो भएदेखि अब हजुरहरूलाई मैले स्वागत गरेर मैले अक्षत टेक्न सकेको छैन, सुनिश्चित दुई कुरा है।
होइन।
यसमा मैले हजुरहरूलाई यो हजुरले दुध लगाउनु भएको भएर थोरै हल्का हल्का चिजबिजहरू दुलालाई, दुलाको हजुर
बाहिर बस्छु है म। दुलै आयो होला।
दुलाको मामाहरूलाई है, त्यो दुलाको मामाहरूलाई अनि दुलाको बाबाआमाहरूलाई, काकाहरूलाई, दाजुभाइहरूलाई थोरै यो चिजहरू चाहिँ पछाडि जस्तै कन्यादान दिइसकेपछि होइन, त्यस पछाडि चाहिँ यो चिजहरू चाहिँ हजुरले मामाहरूलाई, बाबालाई, काकाहरूलाई यो खालि दियो भने तपाईँलाई कहाँ
मुख बिटल्ने कुरो ल्याइदिएको छु।
मुख भित्र कुरो ल्याइरहेको छु।
सुन, अब हिजो भएन भिनाजु घरमा कुरा गर्न भएन होइन, अब आजमा कुरा बाहा
सुन्नुहोस् सुनिदिनुहोस् न। होइन होइन, जो भए पनि मैले हजुरको इच्छा मैले पुरा गरेर आएको छु हजुरलाई।
दुर्दा त तिमीहरूले अस्ति भन्न पर्थ्यो होइन, उतिखेर भन्दा सबैलाई गाह्रो हुन्छ।
होइन, नभन्दा
मेरो पनि छोरा बिहा हुन्छ, मलाई उतिखेर भन्यो भने मलाई पनि गाह्रो हुन्छ।
होइन, त्यही पनि मैले इमर्जेन्सी हिजो मैले हजुरको ज्वाइँसँग नम्बर मागेर, किनकि मलाई थाहा हुन्छ नि यो चिज यो ठाउँमा यो चाहिन्छ भनेर म यो सब कुरो हजुरलाई मिलाएर राख्दैछु।
एक कुरो भने पर्नेलाई थाहा हुन्छ, नपर्नेलाई के थाहा।
र यो भाँडा फिर्ता खाली गराउँदाखेरि मलाई दुई चार पैसा राखेर र अनि अलिकति अक्षता राखेर यो दुईवटा भाँडामा दिइदिनुहोस्, खाली भाँडा नदिनु। यो झोलामा एउटा कोसा केरा, एक दुई पैसा राखेर यो झोला फिर्ता दिइदिनुहोस्। मिल्टीमा जे केही राखेर एक थोपा रक्सी अथवा एक रोटी दुई बेला चिउरा भए पनि खाली घर गरेर चाहिँ नपठाइदिनु। हजुरको शुभ साइड यात्रा हो है। यसमा चाहिँ होइन मैले सिकाइदिएको छु।
नजाने कुराहरू
र यो भाँडाकुँडाहरू हजुर राख्नुहोस्। अहिले चाहिँ दुलैलाई गर्नुहोस्।
ओइ दिदी, धेरै बेर यहाँ नअल्मल त अब यो मामालाई लिएर जानु पर्यो।
र अनि म अब मामालाई लिएर जानु, हजुरको मामा लिएर जानु, उताको मामा, यताको हजुर सुकुन्नु बाले लिएर हिँड्नुहोस्, म उता सुकुन्नु बाले जन्ती लिएर आउँछु।
आइज आइज, यहाँको मामालाई लानु पर्यो नि। ल ल ल, त्यही भनेर यहाँ नअल्मली भने आइज।
ल सिल्नु जन्ती पर्सन काम गर्नु ल है। अहिले अझ सेभ गरेर राख्नुहोस् त्यसलाई ल।
यो यता छ, यो अजगमा लगाएर राखेर त यता आइज, यता लैजाऊँ, लैजा, लगाएर राखेर त आइज।
अनि जे भन्नुपर्छ राख्नु, अनि जे भन्नुपर्छ अनि हजुरले भन्नुहोस्, म रेडी गरौँला है।
अहिले
यो
त्यही भएर त नि बिहानमा चाहिँ पहिला मामा आउनको कारण के भन्दा दुध लिएर आउनु अगाडि आएर अनि
होइन, त्यो मैले सोधेको हजुर सम्धिसँग मेरो कन्ट्याक्ट नभए पनि नभए हजुर गल्ती भए माफ
मैले बिहान अलिक चाँडै आउनु पर्छ हजुरलाई भनेको थिएँ हो, अलि जल्दी भन्दा अलिकति अगाडि आइपुग्छु भन्नुभयो।
त्यसमा केही फरक पर्दैन।
अनि म आउन त म अगाडि नै आएको छु नि।
यहाँ केही देखाइन बिग्रिनु अगाडि भइसकेको
दुई घरको हित फरक भए हाम्रो हितचित मिलोस्, उनीहरूको राम्रो होस्।
हजुर पनि भन्नुहोस्, म हामी भनेको हामी उहाँ म भनेको यता बस्दा पनि हुन्छ।
हो, हामी यहाँ बस्ने
उहाँहरू भने लम्बी सन्धि सम्झेन लम्बीहरू
होइन, किन भन्दा उनीहरूको राम्रो होस्। नल्याउनु ल्याइसकेपछि त्यो चिजलाई किन दुलैलाई भाग लगाइदिने, दुलालाई त्यो कलाएन ल्याए कलाएन हाल्ने, चल्ती त छ नि त अब, तर यो नल्याए भए चाहिँ लुतै हरा
ठिक। होइन। अब हजुरलाई अब एकछिनको लागि 2 मिनटको लागि यो कस्तो हुन्छ भनेदेखि हजुरले अब मभन्दा उमेरमा लगभग अलिकति हाइटमै हुनुहुन्छ है, कुनै भुलचुकमा चाहिँ माफी पाऊँ है, तर दुर्दय मागेपछि यसो सामान यही नै हुनुपर्छ
हो कुरो हो। मैले भने गल्ती भनेको छु, छैन, त्यही हुनुपर्छ।
छैन।
दुर्गा ल्याएपछि
अब ती दुर्दय माग्ने 8 दिनको सामान सुपारीको दिनु हुनुपर्छ है,
पर्छ,
हजुर
8 दिनको दिनु दुर्दय माग्ने।
हजुर।
अहिले बाहुन थिति अथवा मह थितिले गर्दाखेरि उही दिन दुर्दय पुगिरहेको छ है।
लिएर आइयो,
त्यसले गर्दा दुर्दय ल्याएपछि हामीले दुर्दय माग्नु नै दुलहीले जुठो लगाउनु हो।
जुठो लगाउने
जुठो लगाउनु के दुर्दय मात्रै जुठो लगाउनु होइन।
त्यो के अरे चटाउने के भन्ने त्यही हो।
होइन होइन होइन, चटाउनु पर्दैन, तर
यो यहाँ खान्ती हामीले ल्याएको खान्ती बुहारीले खाने, आजबाट मान्नु मेरो बुहारी है,
हजुर
हजुरको भयो
मेरो जे भएछ अहिले बुहारी।
अस्तिबाटै बुहारी नि।
अनि बुहारीलाई मैले त्यो चिज खुवाएर अनि त्यहाँबाट कपडा सपडा यता त्यता के गर्नु दसैँमा के के गर्नु पऱ्यो हरेक कुराहरू चाहिँ त्यो ठाउँमा
हजुर
पछि
गएर
पछि।
अनि उहाँहरूलाई मामाहरूलाई पनि खानु
गर्ने। अनि अब ठ्याक्कै कुरा गरेर खानाको कुरा मात्रै आउँछ कि। अनि हामी उहाँ सम्झी सम्झिनु हुनुहुन्छ लमीहरू, उहाँहरूलाई अथवा उहाँ हामी अलिअलि जो हो अलिकति हल्का मुख बिटालिदिएर
हजुर
जे छ
जे छ अनि त्यो मुख बिटालिदिएर अनि त्यहाँबाट हामी हजुरहरूसँग बिदा भएर त्यहाँबाट जन्ती लिन म उहाँ जानु पऱ्यो, जन्ती लिन जानु पऱ्यो म फेरि हेर्नुहोस् है है।
पऱ्यो। हो कुरा बुझ्नु उहाँले कति राम्रो कुरा
हजुर
अनि जन्ती लिन म उहाँ जानु पऱ्यो। अनि मेरो जन्ती जान जन्तीहरू उहाँहरू हुनुहुन्छ, मैले बिटोल हजुरहरूलाई फेरि दिनु पऱ्यो।
हजुर।
अनि त्यहाँबाट जन्ती ल्याएर अनि त्यहाँ बिचमा आएपछि ठ्याक्कै चाहिँ गेटमा आएपछि हजुरहरूले अदुले हानेर जन्तीलाई पर्सेर अनि त्यहाँबाट ज्वाइँलाई टिको लगाइदिएर, पहिला जमाना त कार्टेस हुन्थ्यो, अहिले जमानामा चाहिँ ट्याक्सीबाट चाहिँ ज्वाइँलाई हात समातेर अथवा बोकेर निकालेर टिको लाएर जो सकेको हजुरले दक्षिणा फुलको सोचेर नमस्कार गरेर ज्वाइँलाई अथवा बोक्न नसकेपछि हातले समातेर ल्याएर त्यो दिन आउनुभयो।
हामीले बिहानै त टिको लगाइसक्यो।
आज लगाइदिनु पर्छ, अहिले लगाइदिनु पर्छ,
अब होइन, अस्ति अहिले पनि लगायो नि त, हाम्रो गाडीमा लगायो
हो। त्यसो भन गाडीवाला झार्ने छोरी मान्छेको रेउर्यो
अहिले लगाइदिनु भयो त्यो गलत भयो त्यो चाहिँ।
हो, फेरि लगाइदिनु पर्छ के
त्यो अब होला, अब कोही दुर्गा भागा दुईटा काममा
हो, त्यो कुरो हो। अनि कुरा बुझिस् त भाइ, त यहाँ आइज न, यहाँ है
हामीले त नजाने
हतार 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 भएछ।
ठिक छ, ठिक छ है, पढ्नुहोस्।
यो कुरो बुझिस् त मैले भनेको कुरा
अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि अनि त्यहाँ त्यो ट्याक्सीबाट ठ्याक्क चाहिँ ज्वाइँलाई समातेर भित्र ल्याएर खाटमा ल्याएर राख्ने। अब ज्वाइँ आइसकेपछि अब ज्वाइँ छोरी त राख्नु पऱ्यो है।
पऱ्यो। हजुर
अनि त्यहाँ राखेर अनि त्यहाँ गर्ने धन्दा गर्ने, अनि जन्तीहरूलाई भान्सामा लैजाने अथवा रमाइलो गराउने है।
हो। ल
हजुर हजुर
अनि तपाईँको धन्दा सकिसकेपछि अनि बहिनी आउनु भने पठाउने,
ए नानी, अलिकति ठुलो छोरो बनाऊ,
हजुर हजुर
बस यही होइन त।
त्यो दुईपट्टि सुगन्धा छोरीले
हो हुन्छ।
ठिक छ नि, चित्त दुखेको छैन,
पूजा गर्न पर्छ, ठुलो छोरो बनाऊ।
होइन,
गल्ती बोलेको छ कि माफै पाऊँ है। फेरि हेर्नुहोस्,
मलाई चित्त दुख्दैन, हेर्नुहोस् होइन, मैले त कतिबाट यहाँसम्म मैले
सुगन्धा पूजा गर्नु परेन,
सुगन्ध दिनु यहाँ पनि चाहिन्छ
सिक्नुपर्छ, सिकाउनु पर्छ मलाई होइन,
यहाँ पनि चाहिन्छ।
अनि मैले त्यही भनेको होइन
किनकि अहिलेसम्म मलाई परेको छैन।
हजुर।
अनि तपाईँहरूले मलाई नसिकाए कसले सिकाउने?
अनि
होइन म सिकाउनु
अनि तपाईँहरूले सिकाएकोमा मलाई कुनै माइन्ड
दुलैलाई पहिला उहाँले भाग लाएर खान्दिएर अनि हामीले उहाँलाई खान दिने
होइन हजुर, सरी, यो भाग लाउने पनि उहाँले होइन है हजुर,
तपाईँहरूले सिकाउनु भएन भने बरु मलाई चाहिँ ऊ हुन्छ।
होइन। अनि बोल
भाग लाउने मैले हो फेरि यस्तो चाहिँ फेरि यो नियमले चाहिँ
हो, उहाँहरूले गर्नु,
दुलैलाई
उहाँहरूले लमी पर्यो दुइटै दुला र दुलैपट्टिको होइन, म चाहिँ ठुलो दुलापट्टिको ठुलो बाउ पऱ्यो बाउ परेँ होइन, अनि माइतीपट्टिको चाहिँ तपाईँले बा पर्नुभयो होइन। भनेपछि मैले को कसलाई खोज्छु ल्याउन त थोरै ल्याएको छु होला, धेरै सर्तन चाहिएला होइन, तर मैले खोज्दाखेरि हजुरको चाहिँ दाजुभाइ छरछिमेकीपट्टि खोज्नु खोज्नु
चाहिएला
उहाँहरूले आफैले
चाहिँ, तर त्यो होइन। यहाँ चाहिँ मेन चाहिँ यो दुलैलाई र यति दुईजनाले मुख बिटार्ने काम मैले गरिदिन्छु र बाँकी भएको हामीलाई हजुरले मुख बिटारिदिनु, सर्टका सर्ट गरेर छिटो गर्नुपर्छ।
त्यति हो। ल
उकिन पऱ्यो कि धेरै बेर।
म आएर म ढिलो आयो भनेर म ढिलो आयो भनेर माइन्ड नगरिदिनु होला,
त्यो छोरी जाने भने उठिने, तिमीलाई के कुरो भयो? होइन होइन
होइन,
हजुरले ढिलो नगरिदिनु
होइन,
त्यस्तो माइन्ड छैन हजुर।
होला, मलाई त्यस्तो नगरिदिनुहोस् है।
तपाईँले सक्दो चाँडै नै आउनुभयो।
पनि ल्याउनु पर्यो, बेला मात्रै पूजा गर्ने होला, सुकुनाहरू पनि ल्याउनु पर्यो।
मैले पनि हेर्नुहोस् रातभरि जय हेर्नुहोस्,
यहाँ लिएर आइज, यो त उहाँपट्टिको हो नि त।
यो यहाँको हाम्रोपट्टिको ल्याऊ।
म पनि रातभरि सुतेको छैन हेर्नुहोस्, यसै भए पनि छलफल गर्दा गर्दा
अनि यो सुगन्धा छैन
यस्तै हो नि, अब के गर्ने
तर्क गर्दा गर्दा
सुगन्धा पूजा
हजुर।
है, यो बिचरा यहाँ भानिज हुनुहुन्छ मेरो विष्णु भगवान्,
गर्दाखेरि धागोको
हजुर
उहाँलाई पनि मैले सुत्न सकेको छैन, उता जाएर
सुगन्धामा पैसा हाल्नु
होइन,
चढेर
पर्दैन।
तपाईँले मलाई अस्ति भनेको कुरो धेरै खुसी लाग्यो कि।
उता गएर हेर्नुहोस् है। र म अहिलेसम्म त्यही कुरामा छु हेर्नुहोस्,
अनि तपाईँको मैले अघि नै पनि तपाईँलाई खोजेको, किनकि तपाईँले धेरै मलाई होइन ज्ञान गुण दिइरहनु भएको छ, राम्रो सल्लाह दिनुभएको छ।
होइन, उहाँसित त हामी बातचित भइरहेको मान्छे हो कि
त्यही भएर सबभन्दा पहिलो मैले यहाँ खोजेँ तपाईँलाई। अनि मैले हेर्दै जाँदाखेरि नदेखेपछि म फरक्कै फर्केर उहाँ चाहिँ आउनु भएन के आउनु जस्तो लाएर फेरि, अनि फेरि पछि आउनुभयो, धेरै खुसी लाग्यो।
होइन होइन म त आउनु परिहाल्छ।
अनि
त्यसमा यो बत्ती मात्रै राखेको
हेर्नुहोस्
न यो अब धेरै छलफल नगरौँ
ल अब चाहिँ
जति कुरा गरे 12,000 जोडीबाटै गाँठो एउटै हो।
यो धन्दा चाहिँ भ्याउँ हामीले के त्यो धन्दा भ्याउनु पर्छ कि।
फुल देखाएको त्यो तल के सुगन्धा पूजा गर्ने त्यो धागोको बनाऊ।
अब यसो फर्किनुहोस् हजुरले आउनुहोस्, म ल छोडिदिन्छु।
ल ल ल ल ल हजुरले गर्नु न, तपाईँले गरेपछि हामी त्यही समाइदिउँला नि त, अब भइहाल्छ नि होइन, नजानेपछि के लाग्छ र होइन
हो,
अब दुला दुला यहाँ बस्ने है त,
हजुर?
हस् हस् हुन्छ।
बस्नुहोस् है। दुलै दुलै दुला दुलै यता ए दुलही यता बस्ने है,
ल ल ल
तपाईँ एरेन्ज गर्नुहोस्, तपाईँ
पूर्व फर्किन्छ है।
ल ल ल, हो त्यो पूजा थालमा राख्ने, अहिले त्यो पैसा राख्नु पर्दैन।
एरेन्ज गर्नुहोस्, हजुरको एरेन्ज म गर्छु।
माइला तिमी बाहिर निस्क्यौ त।
हजुर, यहाँ बाहिर निक्लिने काम छ
के चाहिन्छ हजुर? मैले पनि लिएर आएको कोखा त।
तिम्रो बाहिर
होइन, निक्लिने काम।
हो, त्यो पैसा भाइलाई देऊ, पैसा पनि चाहिँदैन यहाँ पूजा गर्दा।
पढाउनु।
ऊ आएकै छैन, दिदी आएकै छैन, म कता मैले हो।
मैले 50 रुपियाँ राखेको छु, यहाँ 100 रुपियाँ राखिदिनु पर्छ, त्यसो त साथी
त्यो त भइहाल्छ नि, चिन्तै छैन नि,
पैसा गर्नु पऱ्यो हजुर।
भइहाल्छ नि।
खोइ पानी यहाँ,
पानी चाहिँदैन हजुर, पानी होइन होइन।
अलि भोलि चाहिन्छ पानी, दुई लोटा पानी भोलि चाहिन्छ।
पानी भोलि चाहिन्छ यहाँ।
ओहो सरी, मैले पनि राखेको छु है।
होइन, उहाँदेखि त के राख्ने, पानी यहीँ राख्ने नि।
पानी भएदेखि के राख्ने?
यहाँ आँपचापहरू चाहिँ के के चाहिँ थियो क्या है?
होइन, पानी यहीँ चाहिन्छ, तर पानी चाहिन्छ यहाँ।
होइन, तिमी यता आऊ, तिमी यता, तिमी यहाँ सिद्ध कुरो।
होइन,
बुढो सम्झी
बुढो सम्झी
बुढो सम्झी त आइपुगेको छ नि बल्ल।
यसमा पैसा पनि राख्नु पऱ्यो होला।
उता राखेर दिदी, उस्तो हाल्दा दिदी।
के अरे सम्झिनु पैसा माया माया
चाहिन्छ, त्यो चाहिने कुरो चाहिन्छ।
के भइसक्यो,
हामीले अन्याय नगर्नु पुर्खौली
एकदम। मैले सुन्नु सम्झिने, मैले अक्षता घरबाटै लिएर आएको छु।
भइसक्यो भने अब भइहाल्छ। राखिसकेपछि
ल्याएर त यहाँ कसरी अक्षता भिजाएर बत्ती आएको छ।
यहाँ हेर्नुहोस् है, यो अक्षता, यो फुल मैले आफ्नो घरबाट लिएर आएको। यो बत्ती यो सुकुन्दालाई साटेर अहिले बालेर जानुपर्छ। यो बत्ती बाल्ने होइन, यो बत्ती बालेर जाने हो है।
ओहो,
यो अक्षता मैले हजुर कहाँ यहाँ निकालिदिएँ।
अब छोरीको बिहा गर्ने सिकिरहेको यो
अनि यो सालपिठा
छोरीको बिहा सिद्धिहाल्यो, नदिनेहरू यहाँ के थाहा।
ए त्यो सिक्यो भनेर त तपाईँ यसरी बस्नुहोस्, म सिक्नु परेको छ। मेरो छोरी छ नि।
होइन, कुरो खानु छोया बाबु।
नमिल्नु हो, नपराइदिनुहोस्,
होइन, पख न पख, त्यो पैसा किन राख्ने ठाउँ छँदैछ। तिमी त्यहाँ राखेर मात्र ठुलो न। अब साँच्ची भन्यो भनेदेखि त्यो सुपारी अस्ति नै कुल्टो उठाएको छैन।
उठाइदिइसकेको छु हजुर।
ए त्यसो भए ल, कुल्टो त अहिले छोडिदियो पैसा।
मैले त्यो सबै गर्ने काम मैले गरिरहेको छु होइन। ठिकै छ, त्यो केही भएको छैन।
अब छोरीले आएर त्यो पानी छर्केर यो सुकुन्दालाई पूजा गर्ने, मेरो दिगो होस् भनेर धर्ममान ठाउँ हो यो।
ल ल ल
भर्दैन हो
आफू त मेसै लाएर सिक्नु परेको छ, दुई दुईवटा छोरी छ, त्यही भएर हेरिरहेको छ।
होइन, अब आज भुल्नु भयो भने ल म लिनुहोस्, कल गर्नुहोस्, यस्तो कार्य पऱ्यो भने मलाई भन्नुहोस्, मासु भाकल म सिकाइदिन्छु।
म त त्यही गर्ने विचार छ मेरो, म त त्यही गर्ने विचार छ।
होइन, बस्ने मान्छे हुनुहुन्छ हाम्रो थाहा छ।
सिकाउनलाई म सिकाइदिन्छु, हेर्नु हजुर।
निम्तै आइहाल्छ नि तपाईँलाई।
अन्त
सिकाउनलाई होइन, निम्तो यहाँ पो आउँछ त, त्यो उहाँको पऱ्यो इष्टमित्र भएर जाने निम्तो त आउँदैन नि, तर उहाँ लिएर जानु पाउनु भने म गइहाल्छु नि।
दुई दिन अगाडि नै बोलाउने हो नि। होइन, छोरीको त यहीँ आउनुहुन्छ नि त।
हजुर ल, अब हजुरले यहाँ पनि पैसा राख्नुहुन्छ, टिको लगाउन 2-4 रुपियाँ राखिदिनुहोस् तपाईँले पनि यहाँ,
50 रुपियाँ राख्दै नि हुन्छ क्या, त्यो त धेरै फुर्ती गर्नै पर्छ
जति राख्दै पनि हुन्छ, केही होइन, करोडै चाहिएको छैन नि मलाई।
त्यो त भेटी भनौँ न, भेटी भनौँ
होइन, 50 रुपियाँ राख्यो भने 50 रुपियाँ राखेर
चाहिँदैन चाहिँदैन।
यो चाहिँ भएन सम्झ, कुरो सिँगै सिँगै राख्नु, त्यो राख्नु तेर्स्याइदिने।
त्यसमा अट्दैन नि त हजुर।
ल
बाटा।
हो, त्यो त यहीँ राखेर खानु हो,
हुन्छ, ल ल्याइहाल्नुहोस्।
तेर्स्याउनु तेर्स्याउनु हो।
हो त्यसरी।
त्यो के भन्दा
यो के अरे मैले यहाँ राखिदिएँ त, यो
पाठ गर्नु
दुईपट्टि राख्नु पर्यो।
ल यो भयो होइन त। अब सन्धि अर्थ के के होला ल भनिदिनुहोस्। अब फेरि मेरो सन्धि हुनुहुन्छ नि, मेरो गुरु हुनुहुन्छ नि यहाँ फेरि।
ल हुन्छ, आउनु जय हुन्छ।
अब उहाँ त अहिले जानुभयो भित्री
होइन,
तपाईँको सौनी चोलो ल्याउला यहाँ।
सगुनी चलो ल्याइसकेको छ हजुर, त्यो चुप लागेको हेर्नुहोस्। सगुनी चलो सबै काम गर्नु मैले गरेर आएको छु सत्य
यहाँ सुन्नु न, केटी ल्याउनु भएको छ भनेदेखि यो मामाले पाउने कुरो हो, पलाले पाउने कुरो हो नि त।
हो।
सौनी चोलो पूजा गर्नको लागि यो गर्नु पर्यो।
अब यो
यो सुगन्धारी कुरो
दुला ल्याएपछि सघाउनु
दुला ल्याएपछि यो गर्नै परेको छैन कि हो कि
ल
दुर्गा ल्याउनै पर्ने
भन्नु नल्याए भएन,
त अस्ति मगाइदिए भएर।
यो चाहिँ दुम्चाइ भनेको यही हो।
उहाँले कमाउने गरेर पाउँथे पाउँथे।
दुर्गा भने यही हो नि। यहाँ दुध मात्रै पकाएर ल्याएछ, यहाँ मासु कति छ, चिउरा कति, चिउरा को को यो खाने दुर्गा भने हो।
ए नेवारहरूको त यस्तै रहेछ क्या रमाइलो।
यो रमाइलो होइन, यो पुरानो चलन हो क्या यो चाहिँ।
लान त यताको बत्ती त्यही राख।
हाम्रो न्यारै चलन
त्यही राख, त्यही थाला राख।
छिने बेला हाम्रो
होइन, बत्ती चाहिँदैन।
नैको त हाम्रो पनि हाल्नु पऱ्यो नि त।
होइन, अट्दैन, अब यहाँ राखिदिनु।
सुपारी पाउनुपर्छ भनेर।
अब यो चाहिँ यो चाहिँ अब मैले सब ठिक गरिदिन्छु है।
स्याउ पनि छैन आमा, त्यही भित्र लिएर आएको छ, त्यहीँ भित्र छ। स्याउ पनि त्यही भित्र छ।
अहिले चाहिँदैन, अहिले पकाउन।
त्यही बोराभित्र छ, त्यो सुन्तलाभन्दा तल्लोमा।
त्यो उहाँलाई चाहिँ जिम्मा दिन आँटेको
मैले हिजो ल्याएको बोरा कहाँ हो? त्यो बोरा
त्यसो भएदेखि मलाई बुहारी ल्याइदिनु पऱ्यो।
ल, म लिएर आउँछु, म लिएर आउँछु। बोकेर ल्याउनु पर्ने हो कि कसो?
अब हजुरको चेलीबेटी के ल्याउनु त हजुरको ठाउँमा
लपेट चाहियो।
लपेस छ होला।
गर्ने गरेर अनि लपेट चाहिन्छ।
अब लपेट चाहिन्छ भनेको कुरो हो।
अहिले त धेरै फर्नु चाहिँदैन नानु, राख्नु दुईजनालाई राख्नु पर्ने अहिले दुलै र
एक भागको लाउने कुरा आएन। एक भाग अब अगाडिको जमाना छ,
कलालीमा बोकेर
अनि त्यो कलाले हाल्नुको सट्टा दुलैको आमालाई भाग एक भाग, एक भाग दुलैलाई हुन्छ, दुलैलाई लाउने। हामी देखाएको कुरो।
होइन, मैले पनि कहीँ त परेको छु हजुर पढ्न चाहिँ होइन, तर पनि के छ त भन्दाखेरि म भन्दा माथि भएको मान्छे सोद्धाखेरि के होला र, गल्ती हुन्छ र सम्झे।
अब मैले अघि नै भनिदिन्थेँ दुलै आमा कहाँ खानामा दुलै आमा छन् भाग।
त्यो भाग चाहिँ दुलै आमाको भनेर राखिदिन्छ त खासै दुलाको भाग।
दुला भाग।
चलन के के चलन सबै छ?
किनभने चलनमा त अहिले कलाली बोकेर जाने चलन छैन।
अलिक फरक चलन रहेछ। त्यो साइबाट नभए।
मलाई हेर्नुहोस्, यो कुरा काटेर गर्नु हेर्नुहोस्, म 5.5 घन्टा हेर्नुहोस् पिसाब लाग्दाखेरि पनि निस्किन नसकेर हेर्नुहोस्।
होइन होइन, आफ्नै चलनहरू।
यत्रो छ बाटा आधाभन्दा त्यसमा एक पाथीभन्दा माथि पानी छ हेर्नुहोस्, यत्तिकै उभिएर बस्दाखेरि 2:30 बजी दिउँसोबाट उभिएर बसेको 12:30 बजीसम्म पनि म उभिएर
बाटोमा गएर एउटा
टोली सबै बाहिर है, एउटा पनि भित्र होइन अहिले।
यत्तिकै हेर्नुहोस्।
एउटा मान्छे नआउने बित्तिकै
थाकाली पकाली भोकाली के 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 भने नआउने बित्तिकै म 4 घन्टा 5 घन्टा खडा भएर कलेजको ठाउँमा हेर्नु।
ल
सम्झेँ मैले यो कसो कसो गर्नु पर्यो भन्नुहोस् त।
अब लोटा पानी चाहियो।
मामा राख्नुपर्ने
पर्दैन त्यसमा चाहिँ अलिकति पानी चाहिँ ल्याइदिनुहोस् न।
मामा दुलै यति अहिले त सजिलो छ।
पानी भुत्याएर चोखो पानी ल्याउने।
दुलै माया भए दुलैको हातमा समाएर मामाले पूजा गरेर लाउने।
मामा पनि छ।
यही भुँडीमै बसेर
दुलैको मामा राखेर पूजा
दुलैको मामा दुलामा पनि फेरि छलफल गर्नुहोस् है फेरि।
दुलैले नमान्नको कारणले
हिजोको चलन दुलैको मामा चाहिने हो। त्यही दुलै मान्दैन भएर पूजा गरेर लाउने कि अब दुलै अहिले त मान्छ नि, जस्तो दुलै मान्छ आफैले पूजा गर्छ नि।
मैले भनिरहेको छु नि, पहिला दुलै नमान्ने भएर
नमान्ने भएर मामाले गर्छ।
मामाले
ल आउनु नि त, आउनु त, कुरै सक्यो त। हजुरलाई यसो माने तपाईँ हाँसमा त पूजा गर्न लगाइदिनुहोस्।
पानी ऊ हरा ऊ त्यहाँ माथि राख पानी।
एउटा भाँडा नि दिन्छ, एउटा थाल भयो
अलिकति एउटा बाटो पनि दिनु होला।
बाटो चाहियो।
हुन्छ हजुर, हुन्छ भन्ने कहाँ हुन्छ?
एउटा बाटो पनि
थाल ल्याउनु, थाल एउटा थाल भयो नि हुन्छ भने हो नि, थाल भयो नि हुन्छ
थाहा हुँदैन थियो नि, आज त माने त कुनै होइन, तैँले पनि खासै गरी अब
अहिले
ल सम्झी सिकाइदिनुहोस् है, मैले जाने छैन हेर्नु उहाँलाई भन्दा नि तपाईँलाई सिकाउनु हालेँ।
जाने कसैले पनि छैन। यो देख्याले यो गर्थ्यो भन्ने भए हो होइन, देखाइदिएको हो।
देखिसी
कसले जान्छ?
म घर बाबा टिका लाउँदैन, घरमा दुख्दैन।
हुँदैन थियो कि यो झन्झट,
होइन, यो त हजुर हिजोको
अस्ति ल्याएपछि आज ल्याउने भन्ने कुरो भयो। मैले अलिकति भाइ अलिक बढी बोलिदिन्छ अनि मलाई
अस्तिको हिजै त्यसो भन्नुभएको भयो। अनि त्यहाँदेखि अब उहाँले दुर्दय सम्झिसकेपछि त्यो दुर्दय मात्र दुलहीले त्यसको शर्त चाहियो यही हो।
यो खोजी चाहिँ किन? हात धुन हो? हात धुन हो?
नराम्रो भने होइन,
ए ऊ पानी भइसक्यो।
अलि अहिले आइडिया भए छैन हुन्थ्यो।
होइन, म अगाडि नै आएको छु नि, जन्ती पर्दाखेरि आएको छु।
भयो भयो भयो।
सम्झी हेर्नुहोस्।
होइन
ल ल उठेर अब आफूपट्टि फर्काएर गर्नु
यसो गर्नु पऱ्यो, नानी तल झर्नु पऱ्यो, मन्दिरभन्दा माथि बस्नु हुँदैन। हो, कहिले पनि हुँदैन आफू माथि बसेर।
सिकाइदिनुहोस् है हजुर, मैले पनि सबै कुरो जाने हुँदैन। बत्ती यो चाहिँ बाल्नु के होला है?
बाल्ने हुन्छ।
तामाकोमा हुँदैन हो हातलाई।
भयो भयो
त्यो पातो जम्मै त्यो
यो सम्धि
पहिला बत्ती सल्काएर होला नि पूजा
पहिले चोखो पानी छर्काएर बत्ती
पानी अलिअलि अलिअलि है छोरी, अलिअलि मात्रै। हो भयो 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 भयो, यहाँ भित्र के धेरै।
पहिले घरपट्टिको यो होइन, हो, पहिले घरपट्टि
यो घरपट्टि
भयो भयो ढोग्दे।
भयो भयो।
सल्किसक्यो ढोग्ले, बत्तीलाई ढोग्दैन यस्तो गरेर। हो त्यसरी होइन, बिहान बत्ती बाल्ने बित्तिकै ढोगिदिनुपर्छ। त्यसलाई पनि सल्का। भयो भयो भयो, अब त्यसलाई नमस्कार गर।
अब
चाहिँ मलाई भइहाल्छ। भुइँमा बस्यो त्यो त। अब भुइँमा बस्ने
भुइँमै बस्ने आज।
भयो, अब पूजा गर्ने हो कि
त्यो बत्तीमा नपरोस्।
आजकल चाहिँ पूजा गर्नु।
यो अप्टी सिउला पनि यहाँ हो।
त्यो अम्लाले चोपेर लाउँछ नि, यस्तो एउटा अम्लाले यस्तो यता लाग्यो, त्यता अम्लाले चोपेर चोप्नु। रातो लिएर न, रातो लिएर हो यहाँ हो, त्यस्ता अर्को नि अलिक त्यसै अलिक धेरै चोपेन, रातै लागेको छैन, अलि यसरी चोपेन, धेरै अलिक खोतालेर हो त्यसरी हो। अब यसमा ला।
बिहा आउनु, बिहा गर्दाखेरि सिक्ने मात्रै आयो, अरू नआयो भुइँ नबनाऊ।
म पनि त्यही भएर बसिरहेको, अघि नै भनिसकेँ मैले त।
कोखा बनाउँछु।
कोखा कोखा
मैले बनाएको छु भने फुच्ची चोपेर पो बनाउनु बित्तिकै यहाँ फुच्ची चोपेर पो।
कोखा चढाउने,
मानेन भने यस्तै गर्नुपर्छ।
सिक्नु सिक्नु।
हो त्यो लाउने हो, त्यो यसरी गरेर लाउने।
यहाँ लगाउनु पऱ्यो।
सम्धि
यसमा अड्काइदेऊ नभए त्यहाँ आउने।
राखेको छ।
ल त्यहाँ दही कहाँ छ? दही
त्यहाँ पनि त्यसरी लगाउनु।
अब भेटिराख।
त्यहाँ पनि
फुटिन्छ छोरी, अहिले जाँदाखेरि अहिले राम्रोसँग लगाउनु।
त्यो त हो, जन्ती पस्किन जाँदा दुईजना नफुटेर लिएर जान्छ।
दही अब मैले चाहिँ यही खोल्नु पर्यो।
दही लिएर हो नि, त्यो लिएर त्यो जुना दही।
त्यही झिक्ने हो,
पर्दैन है बहिनी।
दहीको पनि चढाउनु पनि यही हो।
त्यही झिक्ने हो, त्यो झिक्नै ल्याएको
यो अब
सजिलो उपाय त्यही हो।
त्यसो गर्नु
अलिक फेराउँछु नि छोरी।
लुगा होला नसकेले म बनाउँछु।
हुन्छ हुन्छ।
ल एउटा त्यो जुना झिक्ने। जाडा आएकेर भएर नगरे।
खै लिएर आयो त, भयो।
भयो भयो।
जुना चाहिँ ले, जुना चाहिँ ले।
हजुर।
ए जुना चाहिँ भइसकेको रहेछ नि त।
सुपारी।
आउँदैन त्यो, आउँदैन आउँदैन। अब ज्यान पक्यो पक्यो, भयो भयो।
के भएर?
बरु अम्लाले
पर्दैन, भइसक्यो।
के भयो?
होइन, सम्झ भइसकेको छ।
त्यसले त होइन, भएन अब।
त्यसरी राख्नुभन्दा बरु भित्रभित्र राख्दैछ है सुपारी, अहिले झरिहाल्छ के काम हो। यो त्यो नि भित्रै राख, हो त्यो भित्र पुऱ्याइदियो। अब थोरै त्यति भएपछि अहिले मामाहरू मिलाइहाल्नुहुन्छ।
पहिला सङ्गीत चढाएर भेटिदिनु त्यो अलिकति पानी कुरुक्क
पानी हाल ल, पहिला यति पानी हाल, अनि त्यहाँबाट पूजा गर, अनि पो अर्को हुन्छ, त्यत्तिकै हुन्छ अर्को र
फुलको थुङ्गाले
फुलले
अरू घरको फुल चाहिँ ताल
अलिकति दही अक्षता पनि राख।
हो त्यसरी
अर्को भन्दै ठिक हुन्छ।
हो। अब त्यसलाई मोल, त्यही फुलको थुङ्गाले घोला न यसरी हो। अब पो भयो त अर्को त हो, यतापट्टि गर्दै जा।
अब भेटिराख्यो।
अब त्यहाँ जति छ
यो बत्तीले नारायण मेरो सबै कुरो राम्रो होस् भनेर भगवान्सित वर पनि माग्नु। त्यो बत्ती त्यसै बाले होइन, होइन भगवान् छ, नारायण छ,
हो, त्यसै बाल्ने होइन होइन।
यसो खुट्टामा झिका झिका तिनीहरू नि
यो कलश भने त्यो हो।
हामीले हाल्दैछ त्यहीँ हाल्दैछ,
हो, तैँले हालिदियो ल भयो त्यसो भए।
तिमीहरूको तिरीपुरुषको मेरो तिरीपुरुषको राम्रो होस्, जय जयमा राम्रो होस् भनेर भगवान्सित आशिष माग्ने
ए यो भयो होइन, अब भइहाल्यो सम्झी, भइहाल्यो नि त।
भयो। हजुर भयो, भयो,
पानी चलाउनु हुँदैन नि।
पानी चढाउँदै लग्नु पानी छ। अब अर्को के छ यसमा बाँकी?
छैन।
ल पानी चढाउँदै।
यसो अलिअलि यसो धेरै छर्ने बत्ती ननिभ्ने।
अब हजुरले छोइदिनु होला भान्जीलाई।
छोइदिएछु मैले, छोएर बालिएछु।
ल भयो, ल सकियो सकियो।
सक्यो होइन। अब मैले टिको लगाइदिनँ भन्छ
ल अब हजुर टिको भान्जी बुहारीलाई त
अब त्यो चाहिँ यस्तो हो, अब दुलैको मामा लगाइदिनु पर्ने हो पहिला होइन, अनि पछि दुला मामा
हजुर, म सोध्छु नि, हजुरले सोद्धा कति?
तपाईँले चाहिँ तपाईँले फुलबाउ भएर टिको लगाउनु मिल्दैन, भान्जी बुहारीलाई टिको लगाउने उहाँले
लगाइदिने हो। मामाले हो
ए त्यही त सोध्दैछु ल।
तपाईँले पर्दैन।
होइन सोध्नु त पर्छ नि।
होइन पर्छ पर्छ, सोध्न त पर्छ, नजाने
पहिला तिमी आएर टिको लगाइदेऊ भान्जीलाई।
म त्यसमा म बाहिर गएर आउँछु।
दुलैको मामा लगाइदिनु पर्छ।
ल यसो भन्न त मिल्दैन नि।
मिल्दैन, सिस्टमबाट जाने हो नि त।
तपाईँको त बुहारीलाई टिको, उहाँ भान्जी बुहारी हो।
अब
बाबु के गर्ने त अब यस्तै झन्झट सानो भाइ
काम गर्दाखेरि यहाँ रित गरे हुन्न, रित गरेपछि भने
होइन मैले लगाइदिएँ हुन्छ टिको।
बुद्धि पुर्याउनु पर्छ यसो। पहिले दुला
दुलैको मामा
पहिला दुलैको माया लगाइदिनु पर्छ,
मामा
दुलै मामा लाउनुपर्छ।
पख्नुहोस्।
दुलाको मामा खोइ, मामा कता जानु?
पहिला दुलैको माया लाउनु पर्छ। हातले पनि जानु, हातले बाहिर पनि जानु।
अनि यति उहाँलाई मुख निकालिदिएपछि अनि
अनि उहाँले मुख पिटाले गर्छ, अनि हामीलाई अलिअलि मुख पिटालिदिनु।
हजुरलाई नै काँचो त छँदैछ नि आफ्नो।
खाना हतार छ क्या
त्यो चाहिँ उहाँको कुरो हो, उहाँहरूले व्यवहार हुन्छ, त्यो तपाईँ भन्ने कुरो होइन। यहाँ मुख्य तपाईँको चाहिँ कर्तव्य यो हामी झोले हो, दुला बाउ
ल मामा आउनुहोस् न तपाईँ।
होइन, हामी पनि यसो नि
भनेर झोले।
अलि यस्तो लगिदिनु मामालाई आउनु
तपाईँहरू एउटै हो क्या हजुर, यतापट्टि आएर टिको लगाइदिनु।
झोलेले चाहिँ दुलैलाई कसरी खुवाउनु पर्छ त्यो धारा खुवाइदिने हो। तपाईँलाई खुवाउनु नखुवाउनु त उहाँको माइतीको कुरो हो।
पहिला खानै पर्ने क्या, त्यही भएर कुरो गरिदिइहालेँ।
व्यवस्था छ हजुर।
हजुर अँ टिको लगाइदिनु पख्नु है हजुर।
भान्जीलाई आइजाऊ न।
यसलाई चाहिँ यो अलिकति माथि सार्नु कि होला, अलिकति तपाईँले गरिदिनुहोस् न, यो अलिकति फर्काइदिनु यो अलिकति यो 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 हो, यो चाहिँ यो अलिकति फर्काइदिनु हो, त्यसो हो, त्यसो
म गर्ने
हो, त्यसो टिको लगाइदियो, टिको लगाएपछि झार्दै भइहाल्छ नि।
हो, झार्दै भइहाल्छ हो, त्यसो भन्न आँटेको मैले ठ्याक्कै के हो कता खोज्नु भएको।
आशिष देऊ भान्जीलाई।
फल परिपूर्ण राम्रो होस्।
भरिपूर्ण
त्यही हो त नि, हामीले आशिकै आशिषले होइन त हजुर, हाम्रो
भएन यो जबरजस्त।
आशिष हेर्नुहोस्, सबभन्दा ठुलो कुरो यसमा केही छैन, आशिष जस्तो ठुलो कुरो केही छैन।
आशिष हाम्रो हो।
गोडामा गोडामै हो आज त।
त्यो के अरे खुट्टा बत्तीले होला मामा कपडा भेट्ला
बरु म समय दिन्छु यसलाई
खुट्टा उचाल्दै खुट्टा अनि सकेसम्म भुइँमै निहुरेर राम्रो हो आजलाई त।
त आजलाई चाहिँ
हजुर
उता उता दिनु छोड ढोक्नु
अँ त्यही भन्नु।
हो। ल तपाईँ
अब तिमीले पनि मामालाई यसो मुन्टो निहुर्याए नि हुन्छ, आफूलाई ढोकिहाल्यो, म टिको
नमस्कार,
नमस्ते।
लगाउँछु।
ज्ञान भाषा
मुन्टो हजुर यहाँ सुन त लक्ष्मी, यसो गर न, यस्तो यस्तो गरेर ढोक है, त्यसो गरेर ढोक है।
सम्झी कसलाई सबलाई नमस्कार है मेरो।
हुन्छ ल, नमस्कार। अब
बुझ्यो?
मुन्टो नि आउनु पर्छ कहिले पनि
मामा मामा यसो जहिले पनि यसो छातीमा राखेर हात राखेर त्यो
यसो गरिदिनु
अर्को नमस्कारमा कति भयो
ल।
कुरा नै त्यो रित गरिसकेपछि अब जे पनि गर्दा
अहिले यही
होइन, एकछिनलाई मात्रै हो, यहाँभित्र मात्रै हो, बाहिर त सबैलाई नमस्कार गर्दै सकियो।
नमस्ते, सबैलाई नमस्ते गर्दा हुन्छ।
काशी गोडा ढोगी हुँदैन अहिले त मान्दैन बुहारीले।
म त छुँदै छुँदैन अब लात्ता खान्छ भन्न भएन र यो भान्जीले त्यसो गर्ने होला, नगर्नु।
यो हात हालेर मामालाई निहुरिने, मामाले तपाईँलाई निहुरिने हो।
हो त्यसरी।
ल भयो, ल
ल सक्यो, अब भाग लाउनु
ल अब उहाँलाई
सबैलाई नमस्कार। अब नमस्कार। ल
पख पख, पहिला उहाँले भाग लगाएर उहाँलाई खानिदिएपछि अनि यो पन्थामा
अब यस्तो गरौँ, यहाँ सुन्नुहोस् हजुर, यो ठाउँ भाग अस्ति छ, त्यहाँ राखेर भाग
हुन्छ हुन्छ हुन्छ
हुन्छ हुन्छ खानालाई त भाइ
माथि बस्नु भए हुन्छ भान्जी।
लक्ष्मी माथि आउँछ तिमी।
ल उठा उठा नानी,
यो गुदा भयो गुदा हो।
यो रुमाल तिम्रो?
यो अब यो पैसा बुहारीको पैसा हो यो चाहिँ।
अँ
त्यो अब को छ
बुहारीले पैसा राखेको ल, जसले दियो नि हजुरहरूले लिने हो त्यो चाहिँ।
यो म दिदीलाई दिउँला, दिदी कहाँ गयो?
साथी बस्यो भने
फुर्की कहाँ गयो? बोलाउनु न।
हजुर
फुर्कीलाई बोलाउनु, फुर्कीलाई।
पर्दैन पर्दैन, सक्यो। उसले हातमा दिएको छ, उसले बेगर्ती गर्छ हामीलाई त्यो।
ल ल ल
यो चाहिँ मम्मीले दिनु होला। यो फलफुल चाहिँ राखेर यसमा अक्षता मोल्नुहोस् अरू है, यति अक्षताले पुग्दैन, जति पर्सेन्ट पऱ्यो।
छुट्टै छ,
यो दही
यसमा मिसाउनु पर्ने हो।
फेरि हुन्छ।
होइन, मिसाउनु पर्ने भए चाहिँ मिसाइदिन्छौँ, नत्र भए अरू छुट्टै पनि छ।
अर्को कुरा के, यो बत्ती स्वयंवर गर्दैछ ननिभाउने।
अनि निभाउँदिनँ मैले।
त्यहाँ भाग लाउनु दुई भाग
यहाँ लगाएको त्यहाँ दिनु खोजेँ मैले।
म
अनि पछि त
अनि
यो लक्ष्मीको है।
म एकचोटि हात धुन के भाँडो पाइएन त अलिकति।
त्यही भएर मैले अलिक
सबैजना अब हाम्रो चाहिँ कारण के भन्दा छिटो छरितो गर्ने भए दुईवटा लमीलाई खानपिन भाग लाउनु पर्छ।
त्यो भन्नु त मैले त्यही भन्नु
त्यसो भए छिटो छरितो हुन्छ नि, यहाँ भोलि र उहाँ पछि ढिलो।
यहाँ पनि धेरै बेर
त नि, त्यही भएर मैले पाला भनेको।
एउटा बाटो बाटो गर्नु मात्र त्यसपछि।
ल त सम्झे हजुर, म त मलाई पाउला जस्तो आश छैन त।
होइन हजुर, म राख्छु हजुरलाई, नआत्तिनुहोस्, म राख्छु। बाटो अलिकति ठाउँमा हाल्नु।
बाटो कहाँ हो?
एउटा भाँडा
बाटो यो होइन, यो यसै हुँदैन।
पछाडि
भाँडा कहिले पनि हाल्नु।
यहाँ छ त, के गर्नु पर्यो?
यहीँ रहेछ ल।
यति राख्यो।
आज त
मामाले
यता ल्याउनु।
आज 7 बजी 8 बजी घर जानलाई।
अब बजाउनु त हजुर,
बुहारी जसरी लान्छु लान्छु।
अलि हाल्नु छ, ल्याउनु तिम्रो लाज म।
होइन होइन, कहाँ
सम्झिनु भनेपछि म नाइ भन्छु त, के कुरो गर्नु भएको छ?
यो सबै भ्याउनुपर्छ आज दुलहीले फेरि।
चम्चा।
मैले घिउ किनिहाल्नुहोस्।
ल सम्झी हजुर, यहाँ हात धुनु।
चम्चा चाहियो अब त्यो भरे।
चम्चा म लिएर आउँछु।
दाइ।
कुन हो चम्चा मारिदिनु त।
यही हो, यही हो, यही हो। लिनु सम्झी भन्नु पऱ्यो यी पड्को दहीलाई।
अर्को पनि छ
अर्को पनि पहिला त्यो भाउलाई
चाहिन्छ, यता उ चाहिन्छ, चम्चा चाहिन्छ। चम्चा चाहिन्छ भोलि त।
ल्याउनु त ल्याउनु।
मामा चिन्नु भएको त? चिन्नु भएको छैन होला।
मलाई भन्नु, मैले चिनिसकेको छु तपाईँलाई।
कसलाई चम्चा मागे?
ल राख्नु।
चाहियो भने यहाँ छ है। निकाल्नै सक्दैन। चम्चाले आउँछ मामा, त्यो चम्चाले उ गर्नुपर्छ। कचौरा चाहिन्न कि चम्चा हो भनेको।
होइन, अर्को
चम्चा चाहियो। चम्चा दिने।
खाना बस्दा दाहिने बजी देब्रेपट्टि आउनु न, सुन्नुभयो?
चम्चा ल्यायो मामा।
यो
तपाईँ बस्दा देब्रेपट्टि, यता खाना बस्दा दाहिने
यतैपट्टि राखौँ है, त्यति त्यही सोच्दैछु मैले। अब साग राख्ने होइन सम्झी?
त्यसलाई समातेर यता गर्नुपर्छ त्यसलाई।
यता तपाईँ बस्नु
समाउने समाइदिनु मामा तपाईँले।
म उल्टो भएर होला है, म सारिदिन्छु, के फरक छैन।
खानु पर्छ, दाहिने हुनुपर्छ कि।
हो
हो त्यसो
अब यो यतापट्टि हेर्नु हजुर,
अहिले मामा ल्याउनु त।
कुराहरू किन आएको यहाँभित्र?
यता हेर्नु त हजुर, झिकाइदिनुहोस् है हजुर।
अँ भने मैले के भने
काली
यो भयो है।
आएको नि तेरो बिहा
गोबर दिदी कहाँ
तँ त यहाँ ल्याइसकेँ।
अब यो यतापट्टि हेर्नु हजुर,
मैले त्यो छोडेको थिएँ।
मुख्य दाहिने दाहिने हुँदै जानु पऱ्यो। अनि मासुलाई एकदम देब्रे पार्नुपर्छ क्या, खानु पर्छ देब्रे पार्नुपर्छ मासुलाई चाहिँ।
यसलाई यहाँ राख्नु है त। होइन सब मैले पनि सबै कुरो जान्दिनँ हजुर, नरिसाइदिनु होला।
के भन्छ भने होइन, त्यो जोड्नु राम्रो कुरो हो, नजानेको छैन कसैले पनि,
होइन नजानेरै हजुर, नजानेरै हो।
थाहा छ मलाई।
तिमी बाहिर गइदियो भने काम छ यहाँ तिमीहरूले पनि के तल बाहिर जानुपर्ने काम थियो।
त्यो सब्जी आलु सालु सबै निकालिरहनु पर्छ, बेठा हाल्दा पनि भयो नि होइन? होइन र हुन्छ।
तिमीहरूले पनि के तल जानुपर्ने काम छ बाहिर? पाउँछ किन अहिले होइन नि, बाहिर निकालेपछि अनि हेर्ने हो नि तिमीहरूले क्या। तिमीहरूले बाहिर निकालेपछि हेर्ने हो नि त।
कस्तो
तिनजना हुँदै सक्यो। खिचेर निकाल।
त्यहाँ पेचकस रहेछ, पेचकस
हुन्छ र?
हो, त्यहाँ पेचकस जस्तो लाग्छ मलाई त, कालो
होइन होइन होइन, बच्चा खेलाउन होला। यसरी यसरी पक्का निकाल्दैन न, किचेर निकाल्दैन नि।
के गरेर भन्नलाई हो, भयो मोबाइल छोड्नु नहेर्नुहोस् अहिले,
के आमा?
गरे गरे किचेर क्या, यसरी किचेर निकाल्नु नि दाइ।
किन हो भन्नलाई हो। उतिर जल्दी पर्छ ढिलो गऱ्यो भने
यहाँ हुँदैछ।
यहाँ चाहिने होइन है, कुद्यो पनि चाहिने।
ल ल ल ल
ल ल, अब यहाँ फाल्ने रहेछ त क्या
ल, अब तिमी यता गइहाल त।
अब बड्को प्रसाद दही एउटा हाल्नु,
यो भुरा टोलीहरू यहाँ नबस्दा राम्रो हुन्थ्यो क्या।
के भएर बसेर
बड्को यता
त्यो फुकाल्न सक्नु भएन त।
बाहिर लगेर फकालिदिनु त भाइ,
खै त मामा, म अलिकति
गेटमा राखेको
बाहिर लगेर दिनु क्या फकाल्नु, त्यो धारै निकालेको छ।
होइन त मिल्छ।
चम्चाले लगाएको भएन हो, त्यहाँबाट हाल्दा
हो त्यसरी हान्ने हो क्या। हो त्यसो गऱ्यो भने मैले गर्न खोजेको चाहिँ त्यही गर्न लागेको थिएँ क्या।
हो,
त्यो टाइट भएर
केही गर्दैन, केही गर्दैन
मैले गर्न खोजेको चाहिँ त्यही गर्न लागेको थिएँ।
कताबाट फुकाल्छ कि
त्यस्तै हुन्छ नि बेला बेला त।
तिमीभन्दा उठेर आफ्नो केरा लिएर
मान्छे
अहिले
त्यो त धेरै अगाडि आएर गर्नुपर्ने चिज रहेछ है यो त।
हो त नि, गर्नु पऱ्यो
के गर्नुपर्छ
अगाडि आएर गर्नुपर्ने रहेछ जस्तो लाग्यो।
गल्ती अनुहार मामाहरू त छँदा मदा जब बादा बादै पहिला सगुन चाहिँ अनुहार पठाइहाल्छ क्या, पहिले सगुन चाहिँ अगाडि आउनु पऱ्यो नि त।
बड्को चाहियो, बड्को बड्को त छ
बोटको कता चाहिन्छ त्यहाँ छ बोट
त्यहाँभित्र छ।
एउटा मात्र
ल ल यहाँ
पछि।
ल ल,
कोही बेटी मैले बोलाएको
त्यो दहीको बड्को उहाँ एउटा
के
तिमीहरू यो के भन्नुपर्छ? बाहिर कति मिनट लाग्यो?
दही दुईवटा बड्का हाल्नु
यो चाहिँ बहिनीले पनि खानुपर्ने हो कि बहिनीले मात्रै हो?
होइन
बहिनीले मात्रै हो।
नदिन
होइन।
होइन, गइसकेपछि
दिनु
अलग
होइन म त यस्तो हो कि हजुर, अब यस्तो
हाम्रो साइलो पार्टी ज्वाइँ, हाम्रो पातालीको बुढा, हाम्रो बहिनी ज्वाइँ,
पाताली
फुलपाती, तेरो फुलपाती।
रामपुर। ए म त उस्तै पऱ्यो भने यहाँ त तलतिर मान्छेलाई पनि चिन्दैन क्या म त, किनकि 14 वर्षदेखिबाट घर छोडेर बाहिर बाहिर भएको मान्छे म, त्यो भएर म कसैलाई पनि चिन्न अलिक गाह्रो भयो।
आज चाहिँ म यहाँ दुर्गा बेसी गरी खा मोटाउनु पर्छ होइन।
दुध भनेपछि दुध मात्रै पकाएर बनाएको।
त्यहाँ चिनी हालिन्छ, के हाल्छ, एक पानी दुधको यति हुन्छ।
अब उहाँलाई बुवाले खानु दिनु पर्यो मैले।
दिने।
यसो गरौँ न, यो एक भाग उतापट्टि
यहाँ राख्छु है।
पाखा लाउनु अनि उहाँ बिहा दिनुहोस्।
अब अर्को सबै कुरो भयो।
बहिनीलाई एउटा चम्चा पनि राखिदिनु पर्छ, हातले खाँदैन।
हुन्छ नि।
होइन मैले उतापट्टि दिएको छु नि बाटा, उतापट्टि बाबु होइन उतापट्टि व्यवस्था गरिसकेको छ।
हो त्यो भयो।
अब नानी यहीँ बस्छ
नानी माथि नै बस्छ,
पट्टी मारेर बस्यो भने त बहिनी, बहिनी
अनि बसेर बस्नु नानी
खाजा गर्ने हो।
सुन त, त्यो पट्टी मारेर बस न तिमी, माथि नै बस न,
बसेर खाना हरियो हुन्छ त्यसै भयो।
होइन माथि नै बस न, पट्टी मारेर बस्नुपर्छ नि बहिनी आज त।
माथि नै बसेर फेरि खाइसक्नु पर्छ, फेरि भरे बेलुका 2 बजी खान दिनु मैले।
अनि बिस्तारै खाऊ है नानी,
त्यति है भेट मार्नु ल, म चल्छु
त्यही भएर यहाँ जमिहालेछ, अनि चिन्नै परेछ।
नानी लिने अब यसलाई साह्रो
यो त हराउँछ बाबु, हराइहाल्छ।
लिने ल हेरि
होइन के अरे बहिनी तिमीले खानुपर्छ यो
अलिअलि अलिअलि लिएर गर्देऊ न।
अलिअलि अलिअलि भने पनि खानुपर्छ र सरम नमान।
तिमी सरम मान्ने होइन, तिमीले खान मन लाग्यो खाऊ, खान मन लाग्यो मात्रै
होइन, जम्मा खानुपर्छ भने मैले जिस्काइदिएँ मात्र हो, तिमीलाई जति रुच्छ त्यति खाऊ, अनि त्यसपछि जुठो गरिदिएपछि
जुठो चाहिँ लाउनुपर्छ त्यो हात धुनुपर्ने हो कि
यता काम पुग्छ, अगाडि ढिलो भइसक्यो।
हात धुनुपर्छ।
बहिनीले?
अहिले त पर्दैन,
चम्चाले यसो खाँदै गर्नु भयो।
अन्डा बहिनी खाऊ, सबै एकवटा गरेर यति खानुपर्छ तिमीले है आज।
सबै ठाउँ जुठो हालिदिनु पर्छ।
अब
ल अब
उतापट्टि बहिनीले हात धुनुपर्छ होइन।
उहाँ भयो, आमा त सँगै तपाईँहरू दुईजना।
अब सँगीहरू बाहिर निस्क्यो भयो, भाग्यो।
हो, अब उनले कति खानु मन लाग्छ थपिदिनुले।
ल उहाँ तपाईँहरू उतापट्टि
साउन ल्याउनु कारण त्यो पहिला चलन त हो नि।
तर उल्टो भयो। त्यो कति ल्याउनु पर्ने कुरो भन्नु खोजेँ मैले।
त्यो ल्याएको त के मतलब
हामीले चाहिँ के गर्छौँ, साउन सुपारी ल्याउँदा दोधाइ ल्याउने चलन थियो, हो कि होइन? 8 दिन सुपारी ल्याउँदाखेरि ल्याउने हो नि पहिला त। अहिले त उल्टो भयो। उल्टो भयो होइन, कस्तो भयो भन्दा भने हामी त 8 दिनको बिचमा त हामीले 3 दिनभन्दा छैन कि 8 दिन पुऱ्याउनु पर्यो होइन? ती ल्याउने हुँदैन थियो होइन।
जसो जसो सोच्यो त्यस्तो नै हो।
जे भयो भयो
यो काम गरे हुन्छ क्या, अरू के गर्ने परेन।
जो भयो धेरै हल्ला गरेपछि नलागौँ है।
जे आफूलाई त्यही गर्ने, आफ्नो ढङ्ग एउटालाई सोध्ने हो,
हल्ला तपाईँले ल्याएको लिएर जानु
वाह ल बिहा होइन खै मसीको बिहा नि उहाँलाई सुगुर्न लिएर पठाइहाल्यो, जन्ती आदर गरेको
चलन त खतरा रहेछ ल।
लगभग फर्किसक्यो आज।
त्यो कुच्चो चाहिँ किन नि दाँत कोट्याउन? ए सही, उतालाई पनि दिनु।
हामीले जन्तीलाई खान दिने हो होइन।
ए
अब उहाँहरू नै अब बेला भएन, बेला त काम त गर्नु परेको, ढोगिदिनु पर्छ, ढोगिदिनु पर्छ नि त। आफूले ढोगिदिनु पर्ने हो कि उहाँले ढोगिदिने हो?
त्यो के दियो भनिदिनु नै, के के दियो त्यो?
हो ल उठौँ, अब उठौँ ल।
हामी उठ्नुभन्दा पनि लपेट उठ्नु पर्छ।
लपिस उठ्नु पर्यो, त्यसैमा हाल।
भने अस्ति र आज चाहिँ मामा के समितानी भने त्यहाँ आइपुग्छ ज्वाइँ भन्नु भन्नुभयो।
ल
त्यही भन्नुभयो।
होइन नि, गल्ती अब हजुर।
अब निभाउनु पर्यो, उहाँलाई मात्रै बाँडेर हामीले उता बाँडेर आउने हामीले निभाउनु। यो हजुरले लिने है, हामीले अहिले यहाँबाट निभाएर लाने है।
हामीले उहाँ यहाँ अहिले निभाएर लिएर गयो, उताबाट बालेर ल्याउने यो
म त बालेर आइहाल्छु।
अनि उहाँबाट यहाँ भेटघाट भएपछि सम्झीले हजुरले र उहाँले यसरी यसो गरेर ढोक गरेर यो हजुरले उहाँ दिने, यो हजुरले दिने है।
यो यता उहाँको हात।
ए गाउँमा पर्नु पर्दैन, हाम्रो दाइहरू
ल धेरै धेरै नगर्नुहोस् नि, त्यही हो नि।
मामै आएन उताबाट खोइ।
अब आउँछ मामाहरू आउँछ।
अब छाता पर्दैन।
अब छोड्दा हुन्छ होइन मलाई।
अब छाता पर्दैन।
अब छोड्दा हुन्छ होइन मलाई।
अच्छा यहाँ
अब
होइन, दुलैले लगाइदिने हो। पहिले दुलैले गुलाल लाउँछ, पछि दुलैले लगाइदिने हो।
बेला ताली चाहिन्थ्यो, खै ताली कहाँ गयो?
होइन, दुलैले लगाइदिने हो। पहिले दुलैले गुलाल लाउँछ, पछि दुलैले लगाइदिने हो।
बेला ताली चाहिन्थ्यो, खै ताली कहाँ गयो?
अब बुहारीले के भन्छ?
फेरि खै लगनको पनि ताली भएन।
ताली। ल यो देखेर त क्यान्सल गर्दैन, के भयो यो? बजाउनु नि त्यो ढ्याङ्ग्रो ल्याउनु पर्ने भयो।
बजाउनु लगाइदिनु न।
यसरी लामो बनाएको।
राम्रोसित पालन पोषण गर्ने, हितपित मिसाउने अनि गल्ती भुल कुरा नगर्ने। मेरो छोरी हो, फेरि गलमल भयो भने त फेरि म त गफा गर्ने मान्छे हो। कहिले नि श्रीमानले भने मान्नुपर्छ।
हाँसिसक्यो।
शिविर हालेपछि भएको जिम्मा तपाईँको जिम्मा हो, मेरो छोराको बिहा गर्दा नि।
फेरि अर्को खाने।
बाटो दिनु है।
लाइटै पुगेन।
अब यो नानीलाई कुनै दसैँ ससरी कुनै नदिनु छ भन्दैछु मैले फेरि। जो दिन
दुलासँगै घुम्ने हो र दुला त उभिने कि होला। बासु त छाताबाट रोकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हो, घुम्ने हो।
यहाँ कुनै नछोडिदिनु फेरि भन्दै मैले।
होइन, तपाईँ यता आउनु।
अब
सल्लाह सुन्नु। रौसी खाँदी हुन्छ।
एकछिन हजुर।
उहाँहरूलाई रौसी खाँदी।
अब हजुरहरूले हामीलाई नमी बनाएर भोज दिँदै हुनुहुन्छ। हजुर मैले दिएको, हजुरहरूले दिएको चिज मैले खाँदैछु। र सबैजनालाई हजुरहरूले पनि थोरै मेरो नजरको अगाडि सगन लिइदिनु भयो भने
रक्सी हामी खान्छौँ।
हामी दुई भाइ मात्रै हामीले चाहिँ खाना हाम्रो अप्ठ्यारो हो। अब जति कति हजुरहरू चेलीबेटीहरू अथवा चाहिँ मामाजीहरू यतिन्जेलसम्म व्रत बस्नुभयो, थोरै हजुर
छोडिदिनु त बाटो भाँचिन्छ। ल सबले लिने हो।
होइन, रक्सी नखानुहोस्, चिसो खानुहोस्।
म यो खाँदिनँ फेरि,
चिसो खानुहोस्।
म नि खाँदिनँ।
अनि के भयो अनि मलाई अलिकति
खानुहोस् है।
म खाँदै खाँदिनँ,
सम्झी म खान्छु, ऊ लिन जानुभएको छ भान्जा।
ल ठिक छ, त्यो भयो त्यो।
हजुरले भनेपछि म खान्छु।
अब यो चाहिँ नीतिले गर्नु पर्यो हो, नीतिले गर्नु पर्यो हो।
होइन, मुद्दाले हाम्रो भोग लाएर पनि होइन, केही पनि।
हाम्रो एउटा कुरो चाहिँ हजुर मैले कसो सोच्छु भने, हाम्रो परम्पराले गरेका कुरो, तर हामीले धेरै पराए त हामीले चाहिँ हाम्रो जाति छोडिसकेका छौँ।
भन्नुहोस् हजुर।
फेरि पनि हामीले लोप हुन दिनु हुँदैन
हुँदैन भन्ने
है। एउटा मेरो कुरा चाहिँ थोरै यति मात्रै राखौँ भने ल भयो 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 भयो।
रमाइलो हो,
रमाइलो। अनि यहाँको बाबु कहाँ जानुभयो ज्वाइँ चाहिँ?
ज्वाइँ यहाँ आउँदैछ।
उहाँलाई पनि राख्नु पर्यो।
होइन, मलाई हजुरले
भनेपछि मेरो त ज्वाइँ आज है।
हजुरले भन्नुभयो नि खानेकुरो सम्धिले नखाइकन भएन भन्नुभयो नि।
हामीले अब
मैले खान्छ लिनु जानुभयो।
सल्लाह गरिरहेका छौँ। अब एक किसिमले तपाईँलाई के भने भोलि दुलहा दुलहन पठाउनु। अब जस्तै
अब उहाँले भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ?
होइन, हाम्रो पनि निर्णय हुनुपर्छ, त्यो उहाँहरूको मात्रै निर्णय।
होइन।
अनि छोराबुहारी लिन आउने निकोर्सी हामी खाजा खाने।
होइन होइन।
तिमी के होइन नि? अनि छोराबुहारी लिएर जाने,
छोराबुहारी जाने, भोलि आउने, पर्सि जाने, अनि निकोर्सी
सँगसँगै
उहाँलाई
यहाँबाट लिन जाने, अनि वहाँबाट लिएर आउनुहुन्छ, अनि त्यहाँबाट फेरि उताबाट लिन आउँछ, अनि त्यहाँबाट
ल ल ठिक छ। हजुरले भन्नुभयो नि, उहाँ सम्धिले भन्नुहुन्छ। हामीले यति गरिसकेपछि आज हामीले हिजोदेखि गरी आइयो नि नेवारी चलनको लगभग अलि सर्टकटमा अलिकति छेउमा गइयो, बुझ्नुभयो नि। त्यस कारणले भोलि ज्वाइँ भान्जी आउनुहुन्छ, पर्सि आएर सम्धि सम्धिनीले लिएर जानुहुन्छ। हेर्नु, सुन्नु, मेरो कुरो सुन्नु, हाम्रो चलन पहिलेको चलन त हो। अनि त्यसपछि निपर्सी फेरि ज्वाइँ छोरी छुटाएर ल्याउँछ, खाजा खानेर बुझ्नुभयो नि।
लिएर आउने,
पहिला चलन किन भन्दा उहाँहरूले मैले के भन्दा धेरै बोलिरहन म अति चाहदिनँ कि, त्यस कारणले के जाने जाने पनि थाहा पाए पनि थाहा छैन। हजुरहरूले भन्नुहोस्, निर्णय गर्नुहोस् भन्न अर्थ त हो। हो कि सम्धि भन्नुहोस् त, हो कि होइन? खाजा खुवाउने चलन थियो कि थिएन? खाजा खुवाउने जाने चलन थियो।
हजुरहरूलाई म एउटा प्रतीक्षा म गर्न चाहन्छु।
हजुर भन्नु
भान्जा तपाईँ र म मैले मात्रै खाँदैन।
मामा म लिँदिनँ।
हजुर यो नखाए पनि चिसो लिएर बस्छ।
हजुर
2 मिनट मात्रै भयो, म फेरि बोको पूजा गर्न जानु मलाई हतार छ, मान्छेहरू
पानी चाहिन्छ नि।
अनि मैले हजुरहरूलाई मैले के सेवा गर्न सक्छु र के भन्न सक्छु र के गर्न दिन्छु भने यो सर्टकट व्यवस्थाको लागि उहाँले भन्नुभयो, सम्झीले भन्नुभयो, मैले सुनेको छु।
हजुर
धन्यवाद।
यसको
लागि अब हजुरहरूले त्यो दोहोरो लहर घुमाइरहँदाखेरि समस्या सबैको आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो दुःख आफू आफूले छ, हेर्नुहोस् है। र अब न्यारे थिति गऱ्यो भनेदेखि तपाईँले गर्दा त्यसरी गरिरहनु हो भनेदेखि यता पनि दुःख फेरि पर्छ, उता पनि दुःख फेरि पर्छ। हेर्नुहोस् भाराउती यो पर्छ फेरि, हेर्नुहोस् है, म यो भनिदिन्छु तपाईँहरूलाई, यो भाराउती गर्नुभन्दा राम्रो हजुरलाई के कस्तो लाग्छ, चित्त नबुझेको फेरि भन्न सक्नुहुन्छ र मैले पनि भन्न सक्छु
है।
अनि त्यो चाहिँ त्यसको लागि चाहिँ वरिदोरीको लागि चाहिँ के छ भन्दाखेरि आज हजुरले शनिबार छोरी अनुहार पठाउनु भयो, शनिबार खासै गरी आमा
छोरी नछुटिनु भने चलन थियो।
छन् पनि फेरि
सम्धिसँग बिहान कुरो भइसकेको छ मेरो। आज कसरी
के छ त
भोलि आइहाल्छ नि, हुन्छ।
तपाईँहरूले के गरिदिनुहोस् भन्दाखेरि यो लहर गोर्ज भन्दाखेरि पर थर्किन्छ, बिच फेरि हुनै छ। यस्तो गऱ्यो भने यो यस्तो गऱ्यो भने बिहे फेरि यत्रो खर्च हुने सम्भव हुन सक्छ यो है। आइज जा आइज जा गर्दाखेरि त यता पनि आमा मामा चाहियो, उता पनि दाजुभाइ चल चाहियो, सबै गरेर भन्दाखेरि त यो बिहेको खर्च फेरि निक्लिन्छ।
आमा मामालाई अलिकति
त्यसले भन्दा राम्रो तपाईँलाई सर्टकट चाहिँ म चाहिँ के भन्न चाहन्छु, सर्टकट के गरिदिनु राम्रो भन्दाखेरि आज छोरी अनुहार पठाउनु भयो हजुरले, भोलि आइतबार भोलि छोरी आउँछ, दहीको ठेकेर केरा बोकेर आउँछ है है। र हजुरहरूले एउटा पिर्कामा राखेर ज्वाइँलाई सासूले भित्राउने है, र टिको दिने। अलिक टिको दिनुभन्दा पहिला अलिकति पहेँलो अक्षर पियो गरेर फ्यालिदिने एउटा नीति चाहिँ छ है। बिर्सिनु भयो भने सम्झिदिनुहोस्।
के भन्नुभयो मैले फेरि म बाहिर
सुन सुन, तैँले थाहा छ पहेँलो अक्षर हो कि चिउरा गोजालो हो कि ज्वाइँलाई पुछेर हुर्याइदिने।
भोलि आउँदा
भोलि आउँदाखेरि
ज्वाइँले त्यो पिर्का ज्वाइँ हतपति केरा लिएर दही ठेकी लिएर भित्र पाउनुहुन्न।
होइन, यस्तो तपाईँलाई कस्तो भने म सबै सिकाइदिन्छु।
ज्वाइँसँग लमी नै आउँछ होला नि त।
दुईजना आउँदैन, आउनुहुन्न।
आज मैले सक्यो, हजुर अनि अर्को कुरो के भन्दाखेरि भोलि जस्तै बहिनी ज्वाइँ आउनुहुन्छ है, बहिनी ज्वाइँ सर र मोटरसाइकल गाडीमा कारमा हिँडेर केमा आउनुपर्छ, उनीहरूको आफ्नो ठाउँबाट आउँछन् होइन। आएपछि के छ भन्दाखेरि त्यहाँ ढोका उभिन्छ बहिनी ज्वाइँ दुईजना होइन। अनि उभिएपछि तपाईँले बोलाउने भित्र, त्यहाँबाट यहाँ आँगनमा बोलाउने। आँगनमा बोलाएपछि एउटा पिर्का, चोखो पिर्का चाहिन्छ तपाईँलाई। चोखो पिर्का ठ्याक्क ज्वाइँले टेकाउने है। ज्वाइँले टेकाएपछि तपाईँले होइन, उसले तपाईँको आमाले चाहिँ नि ऊ पानीले छेक्ने, पानीले छेकेर अलिकति चाहिँ नि चिउराको गोजा बनाएर हो कि अथवा चाहिँ पहिलो अथवा के गरेर पियो गरेर।
के लगाउँछ नि पानीमा मिसाउने?
होइन भने
गोजा भनेर फेरि चिउरा भिजाउने।
निकालेको चिउरा
है। अनि त्यो अलिकति पियो गरेर फ्यालिदिनुहोस्, त्यहाँबाट टिको लगाइदिनुहोस् ज्वाइँलाई, पिर्कामा र टेकाएर पानीले छेकेर घुमाइदिनुहोस्, टिको लगाइदिनुहोस्, पियो गरेर फ्यालिदिनुहोस्। त्यति गरेर आफ्नो बहिनी ज्वाइँ त्यो जे गर्नुपर्छ त्यति गरेपछि
सम्धि, एकछिन त छलफल त हुनुपर्छ।
अनि त्यस पछाडि अर्को कुरो भनेको चाहिँ यो लहरो तहरो भनेको कुरो चाहिँ तपाईँले ओहोर दोहोर गरिरहनु मन के पनि नगर्नु।
हजुर, लिउँ न।
के गर्नु भन्दाखेरि ज्वाइँ छोरी
हल्का लिउँ न। सम्धि। भान्जी।
बहिनी ज्वाइँ ल्याउनुहोस्, भोलि आउँछ।
सम्धि यता आउनु।
पर्सि जान्छ। अनि तपाईँको
गीत अफ गर्ने बाहिरको गीत अफ भयो।
बस्छ नि भाइ एकछिन, हामीले यहाँ भाग लिएको छ, भाग ट्यामै लाग्छ यो भाग खान हामीलाई। त्यति भाग खाइँदैन नि त, त्यति भाग खान।
ल, लिनु, लिँदै गफ गरौँ न सम्धि। हजुर, खालि छिटो छिटो भन्नुहुन्छ, छिटो भन्ने कुरो।
सुन्नुहोस् न।
हजुरहरूले हामीले भनेको कुरो अब हजुरले पनि सुन्नुहोस्। हिजो दूर त लिएर आउने गरियो, अब सबै कुराहरू हामीले गर्दै आयो।
म निस्किन लाग्यो
गाडीलाई त जाँदै गर भन्नुहुन्थ्यो नि।
गाडी जाँदै गर्नु, म अलिकति तल आएर भेट्छु, म जाँदै।
हामी बाइकमा छिटो आइहाल्छौँ।
बिच बजार गएर बस भनेको छु मैले ड्राइभर।
यस्तो कि त यसो ठिक छ, उहाँहरूले सर्टकटमा के यसरी गर्नुहुन्छ त्यसरी गर्नु भइगयो।
होइन, हामीले भन्ने कुरा त हो नि त, बुझ्न।
हामीले भन्ने कुरो कहिले कहिले आउने के गर्ने भन्ने कुरो छोटो।
त्यसलाई नै त्यसकै छलफली हो।
धेरै लम्बो।
होइन, त्यही छलफली नै त्यही नै हो, अर्को केही छलफली।
मैले हजुरहरूलाई भनिदिएको, मैले हजुरहरू सुन्नुहोस्, एकदम कायदा कुरा गरिरहेको छु।
समय मिलाउने गर्ने।
आउँछ पर्सि ज्वाइँ छोरी पठाइदिनुहोस्, अनि त्यसै ओहोरदोहोर गर्ने भनेको त्यो लन्ठ सन्ठ नगर्नुहोस्, तपाईँले बोलाएर ल्याए आउने, नआए नआउने, यो लन्ठ चाहिँ के पनि नगर्नुहोस् है, मैले भन्ने चाहिँ।
सल्लाह गरी
यहाँ सम्धि हजुरले पनि सुन्नुहोस्, उहाँ
त्यही राम्रो हुन्छ क्या, त्यही एकदम राम्रो हुन्छ।
होइन, उहाँले सुन्नु, यति न्यारे चलन गर्ने हो भने यहाँ सुन्नु, पर्ख उहाँ सम्धिलाई पनि सुनाउन आँटेँ मैले।
होइन।
उहाँ त यति लामो कुरा किन गर्यो भनेर लिबस नि लिबस लिबस किन यो लामो टाइम लाग्यो भन्नु होला भने न्यारे चलन हामीले अहिलेसम्म गर्दै आइरहेछ, गरिरह्यो। यहाँ सुन्नु, अहिलेसम्म अहिले हजुरले ल्याउनु भएको छ नि, अस्ति लिएर आउनुभयो, आज ल्याउनु भयो, त्यस कारणले भोलि ज्वाइँ भान्जी ज्वाइँ र भान्जीलाई पठाइदिनु, पर्सि हजुर आएर लिएर जाने, निपर्सि बाबुआमा गएर छुटाएर ज्वाइँ छोरी छुटाएर ल्याउने भन्दाखेरि ठुलो सम्झी ठुलो सम्झी यसले हजुरलाई आतुरी लायो लायो भन्नुभएको छ। ठुलो सम्झीले के काट्नु भने पर्खी पर्खी थियो, तर ठुलो सम्झीले के भन्नुभयो भने यो चलन नगरौँ हजुर भनेर उहाँले यसमै यो छलफल भइरहेछ। हजुरले भन्छ त्यति छिटो गर्ने त गर्ने कहाँ अब त्यो खेताला भन्न गए जस्तो हुन्छ र गर्दै जाँदाखेरि दोहोरो छलफल हुन्छ, त्यसलाई समय लिन्छ।
यहाँ सुन्नुहोस्, त्यो चाहिँ के गरिदिनु भन्दाखेरि केटाकेटीको मन्जुरले बेदान भयो, रमाइलो खुसी भयो।
यो
आज लमी सम्झी सम्झी जे जे न्यारी भोज पनि जाँदा जे भयो गरियो।
हजुर, हामीसँग भेटघाट गरेर मुलाकात गर्ने मौका पाइयो हामीले।
होइन, भोलि ज्वाइँ छोरी आउँछ, पर्सि ठ्याक्कै लाँदा ज्वाइँ छोरी जानुहुन्छ। अनि उनीहरूको ओरिदोरी आऊ जाऊ भनेको त त्यो मोबाइलहरू युट्युबबाट गरिरहन्छ हजुर।
अब भन्न आँटेको कुरो अब सर्कटमा भन्नु पक भाइ म
मेरो बिन्ती अनि एक दिनको कुरो आयो।
होइन त हजुर।
त्यो भने चाहिँ ढोक पुगाउने भन्नु खोज्या हो।
होइन,
यहाँबाट
सम्झी सम्झी ढोक पुगाउने भन्ने होइन।
यो गर्ने
तपाईँले इन्टरभ्यू त्यो होइन निहारेको त्यो।
तिमीलाई सम्झिनु चिन्नु मन लागेको छैन।
अब सम्धि तेरो कुरो सकेन सम्धि। अब सर्टकटको कुरा चाहिँ हामीले कसरी जाने त, अब कसो गर्ने हजुरले भन्नुहोस् त। ल हजुरकै सल्लाह गर्नु ल।
यता ज्वाइँ छोरी पठाइदिने अनि हामी एकैचोटि खाजा खानु गए मिल्दैन
न, कारण त्यसमा छलफल यहाँ त्यही लामो भएर त यहाँ यत्रो बेर यहाँ छलफल
सँगसँगै छोरा बुहारी लिन आउने, तिमीहरू खाजा खुवाउनु जाने, छोरी छुटाएर
छुटाएर ल्याउने त्यस्तो चलन हो, त्यसमा हुँदैन भनेर उहाँ सम्धिहरूले यो लामो हुन्छ।
फेरि बेग्लै खर्च लाग्छ, त्यो पनि त्यस्तो पनि यस्तो यो कुरो हुँदैन। फेरि उता पनि दाजुभाइ खर्च जमाउनु पर्छ, यता पनि दाजुभाइ खर्च जमाउनु पर्छ, माइत पनि जमाउनु पर्छ, योभन्दा डबल खर्च लाग्छ।
कुरा गर्नुभयो हजुरले होइन?
गर्ने भनेर निचोर नगर न, निचोर कसरी निकाल्ने भनेर हामीले यही सल्लाह भइरहेको छ क्या। हाम्रो सम्धिले त स्वयं सम्धिले त नबुझेर अझ छिटो गर्नु छिटो गर्नु भनेर यसमा निचोर निकाल्न पर्छ हामीले।
होइन, भोलि त न्यारै होइन भन्छन्।
होइन होइन, बोलाइयो। सुन्नु सम्धि, आधी न्यारो आधी ज्यापु व्यवहार गरी
ज्यापुको नि व्यवहार चाहिँ एउटै हो है फेरि।
न्यारो रीति गर्नुभएको पुरै तपाईँले गर्नु भएन, मैले पनि गर्न सकेन।
न्याय रीति कसैले गर्न सकेको छैन
है। तर त्यो होइन, यो रीतिथिति कुनै जाने पनि छैन, कुनै बुझे पनि छैन।
सरकारमा देखे
सबभन्दा राम्रो 12 हातको डोरीको गाँठा एउटा होइन, एउटा सर्टकटलाई के गरिदिनु भन्दाखेरि
सुन यहाँ, तिमीले पहिले न्याय रीति गर्यो भने थिएन, त्यो भनेपछि न्याय रीति हाम्रो कुरो
होइन। ठिक छ हजुर, धन्यवाद, मबाट हजुरलाई धेरै धन्यवाद। तर के छ, मैले के भन्न आँटेँ हजुरहरूलाई भन्दाखेरि उहाँहरूलाई यत्रो दुःख नदिउँ र हजुरहरूलाई पनि कहाँ कहाँ पुग्नु छ, के के गर्नु छ, हरेक काम
हामीलाई त के दुःख छ र
सबैले छ, उहाँलाई पनि हो, उहाँलाई पनि टेन्सन छ। यो दुःख नगरौँ सम्झिनी। आज संसारबाट छोरी अनुहार पठाउनु भयो, आमा छोरी छुट्नु भयो, भोलि आइतबार लिएर आउनुहुन्छ, पर्सि सोमबार ज्वाइँ छोरी घर जान्छन् है, घर जान्छन्, उनीहरू आफ्नो छोरीले जान्छन्। त्यहाँबाट अब कुन दिन आउनु मन लाग्ने, के कसो गर्ने, अनि त्यहाँबाट तपाईँहरूको ज्वाइँ छोरी सम्झी सम्झिनामा सर्टकटमा फोन सुन वार्ता गरेर यता गरेर तपाईँको दाजुभाइहरूलाई बोलाएर यसो के गरौँ भने तपाईँ ठाउँमै नभएदेखि चुप लाएर हल्ला अर्थ केही नगरेर सर्लक्क गरेर चोखो मिठो सर्टकट गरिदिनुहोस्। यदि गर्नुहुन्छ तपाईँ न्यारी भाषा चाहिँ नियम चाहिँ गर्नुहुन्छ भने एक हप्ता लाग्छ, एक हप्तामा नियम पुरा गर्नुपर्छ तपाईँहरूले पनि, मैले पनि गर्नुपर्छ हजुर। उस्तै पर्नु जान्छ, तपाईँलाई मलाई बराबर पर्नु जान्छ। हेर्नुहोस् है, दुःख हामीलाई नै हो, खाने त हामीले हो नि फेरि सम्झिएको होइन, खाने चाहिँ हामीले जता पनि खानै पर्यो। यस्तो गरिदिनुहोस् है, नरिसाइदिनु बिन्ती छ है।
होइन, म त्यस्तो खाले भएन।
सर्टकट गर्दा राम्रो होइन चाहिँ।
सर्टकट गर्दा धेरै राम्रो।
अब भोलि
सुन्नु न, हामीलाई पनि दुःख, हजुरहरूलाई पनि दुःख।
तँलाई चाहिँ दुःख यसै बाबु, उहाँको परिवारलाई खर्च लिएर जानु
लान त परिहाल्छ नि।
सर्टकटमा पर्छ नि त।
पहिलेको सासु आउँदा तँलाई के दुःख भयो नि?
होइन, दुःख त मलाई त केही नै हुँदैन।
त्यसो भए सबै लिएर आउन दुर्गा ल्याउने हुँदैन थियो, नत्र पाखे ल्याएर चाहिँ रिसी त गरेन भन्न। यही तारो खर्केले भन्छ कि तारो खर्को
तारो खर्के मैले सम्झिनँ, म भन्दिनँ हजुर, म भन्दिनँ, कान समात दिन्छु, म भन्दिनँ, सम्झिनँ।
हामीले यो रीति गरिसकेपछि त्यो रीति चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। हजुरलाई कस्तो लाग्छ के हजुरले होइन ठिक त छ त नि, जानु पर्यो
सम्धि यसो गरौँ कान्छे, यसो
पढ्नुहोस् तपाईँहरूलाई त्यसो भएदेखि है, अब हजुरलाई त्यो इच्छा छ र रहर छ भने मलाई चाहिँ हतार छ छोरा चाहिँ भाइले पनि हतार गरेर त्यहाँ माथि गएर मैले पूजा गर्नुपर्छ, यसै मलाई छुट्टै हतार छ। 2 वर्ष कसरी जाऊँ त यहाँ कुरै नछिन जाउँ त ल।
अब कुरो सिद्धिया छैन। यहाँ सम्धि मेरो कुरो सुन्नु, केही पनि हजुरले अघि भन्नुभयो नि खर्च यति लामो, पर्खिनुहोस्, खर्च यति लामो लाग्छ भने केही खर्च लाग्दैन।
दुईटा कुरा कि यताको मान्नु पर्यो कि यताको मान्नु
हजुरको भाइ बुहारीलाई लिन पठाइदिनुहोस्, बुझ्नुभयो नि? ठ्याक्क होस्, आफ्नो छोराबुहारी लिएर जानुहुन्छ। अनि निकोर्ची यहाँको सम्धि र सम्धिनीहरू आउँदा, सम्धि सम्धिनी आउनुहुन्छ, के ल्याउनु पर्छ आफ्नो छोरीलाई छुट्याएर। यति
हजुरको कुरा निचार राख्थेँ है मैले, यही सक्यो ल, सम्झिनु ठिक छ होइन, एकदम ओके छ होइन?
यदि हजुरले चाहिँ केही ल्याउनु पर्ने, हजुर आउने मात्रै हो है फेरि।
हजुरले केही ल्याउनु पर्दैन,
केही ल्याउनु पनि पर्दैन फेरि, केही नलिकन आउने।
अब आजबाट म आउँदै आउँदिनँ हजुर।
होइन,
छोराबारी लिन आउनु पर्दैन हजुर।
भाइबुहारी आउँदा नि केही ल्याउन परेन, आफ्नो छोरा बुहारी लिन आउनुहोस् कि यहाँबाट आफ्नो ज्वाइँ छोरीबाट छुट्याएर ल्याउने काम बहिनीले गर्छ।
बुझ्नुभयो सम्धि? यति मात्रै हो।
अब हजुरले भन्नुभयो भोलितिर म भोलि बिहान गएर उहाँसँग अझ म निर्णय लिएर हजुरलाई जानकारी दिन्छु।
ल
अब अहिले मलाई
त्यो निचोरको होइन, निचोरको कुरो यही नै हो सम्धि।
यही हो, भोलि फोन
गर्न नि पर्दैन, केही नि पर्दैन, यो टेन्सन लिएर जानु पर्दैन। यो निचोर गरेर आइसक्यो भन्नुहोस्,
कालीकोट यिनीहरू जान्छन्।
पर्सि होइन, पर्सि बिहान भाइ बहिनी आउँछ, के अरे
बेलुका लिएर जानुहुन्छ। बेलुका लिएर जानुहुन्छ।
खाजा खाने नियम चाहिँ बन्द गर्नुहोस् है, खाजा खाने नियम चाहिँ बन्द गर्नुहोस् है।
त्यो हुँदैन, त्यो चाहिँ हुँदैन। ज्वाइँ छोरीले मात्रै हो।
खाजा खुवाउनु भने त छुट्टै ठाउँ भइगयो नि।
होइन होइन, त्यो नगर्नु न, त्यो मैले सरकारमा भनिदिएको छु कि त्यो खाजा खुवाउने पुरानो चलन लिएर इत्यादि गर्ने होइन।
जे जस्तो भए पनि
आफ्नो छोरीलाई छुट्याएर ल्याउने काम गर्छ, यति मात्रै भन्नु।
उहाँको फोनमै कुरा हुन्छ,
फोनमै कुरा हुन्छ। अब उहाँहरूलाई किन धेरै अलमल गर्ने है?
पहिला जस्तो जमाना भए पो अनि फोन सोन केही थिएन।
आनन्द हुन्छ, किन उहाँले भनेको कुरा ठिकै छ, केही भएको छैन।
उहाँ खाजा खुवाउन आउने कुरा होइन के, खाजा खुवाउन आउँदैन, आउँदैन।
सबैलाई आउँदैन,
तर सम्धि र सम्धिनी मात्रै दुईजना आउँछ।
जे जस्तो भए पनि अब भइहाल्यो होइन। अब हामी त धेरै अब यहाँ रातभरि बसे पनि यही कुरा हुन्छ, अब हामीले के अरे तपाईँहरूलाई चाँडै पठाउनु खोजेको चाहिँ होइन हामीले है, यथार्थ भन्नु पर्यो है।
यही कुरा हो।
किन
त हो
सुन्नु सुन्नु, किनकि मेरो बहिनीले दुःख पाउने मेरै बहिनीले हो नि त। अब गएर उहाँ बस्नु पर्यो, तपाईँ पूजा गर्नु पर्यो, दुनियाँ इत्यादि गर्नु पर्यो होइन। कम बिहानदेखि एउटा बेलुकासम्म गएर आफै खाएर
मलाई जेठो मन पर्यो।
ल्याइसक्यो, बात आइसक्यो। हाम्रो सानो भाइले ज्यान बनाउनु भयो।
बुझिस्? अनि त्यो गर्दै काम त्यो हो भोलि। अनि पर्सि सम्धिहरू आउनुहुन्छ, सम्धि र सम्धिनी। अनि त्यसबाट पुरा फुल उसिन्ने अथवा के खानिदिनुपर्छ, सम्मान गर्नुपर्छ। सम्धि सम्धिलाई के खानिदिनुपर्छ, त्यो एकदम सम्मान गर्नु। भोलि ज्वाइँ त भित्रै हेर्छ नि, यो त सिकाउनै पर्दैन, ज्वाइँ त यसै भित्र
भित्रै हाल्छ नि, आफै ज्वाइँ त हो।
अनि सम्धि हजुर, मैले हजुरले भन्नुभयो नि यहाँ धेरै मान्छेले धेरै कुरा
होइन,
अनि हजुरले पनि नबुझ्नु भए भएर अनि मैले निचोरमा मैले भन्न आँटेको चाहिँ एउटै कुरो मात्रै थियो।
होइन, मैले नबुझ्नु
अनि सम्धिले भन्नुभयो यो पुरानो चलन लियो भने भोज खुवाउने अनि फेरि बिहाकै चलन भन्नु, तर त्यो भन्न आँटे होइन, मैले त्यो भन्न आँटेको थिइनँ। तर उहाँहरूले चाहिँ त्यो पुरानै लिइदिनु चाहिँ सम्धिले भनेर त्यो गरेर
नमस्कार। यो चाहिँ बन्द गरिदिनु, यो चाहिँ बन्द भयो भनेदेखि फेरि म सोध्छु नि अहिले, सोध्छु नि, यो चाहिँ नगरिदिनुहोस् है। ल।
Come, let's go. नमस्कार खाने हो, रेडियो।
पर्दैन पर्दैन। अब हामी यहाँ
सिधा गर, सिधा।
यसो यसो गर न।
खर्ची फेरि खर्ची।
ताली बजाउनु कोही थिएन। के थाहा हो? ताली लगाइदियो अब।
नाचिरहु तिमी।
अब त्यो सिँदुर र
कति हुन्छ है त झारो झारो।
मानेन मानेन।
पैसा झार्नु पर्छ।